त इपिएस एक्जाम फेल भयो तर पनि कोरिया जानेहरू तरिकाहरूमा चाहिँ तपाईँहरूलाई यस भिडियोमा देखाउन चाहन्छु साथीहरू। आने गाइसु साथीहरू नमस्कार, के छ हाल खबरमा त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ म एक्सप्लेन गर्दैछु कि होइन इपिएस एक्जाम फेल भए पनि कोरिया कसरी जाने भन्ने बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। नम्बर 1 स्टुडेन्ट भिजामा तपाईँहरू कोरिया जान सक्नुहुन्छ। नम्बर 2 केयर गिभर भिजा पनि खुलिएको छ, यसमा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। नम्बर 3 टपिक I र टपिक आइआई चाहिँ तपाईहरुले चाहिन्छ, यो पनि गर्नुपर्ने हुन्छ। गर्यो भने तपाईहरुलाई यसबाट पनि कोरिया जान मिल्छ। र तपाईहरुको जिपिए कति चाहिन्छ भनेर सम्पूर्ण भिडियोहरू चाहिँ डिटेल रूपमा चाहिँ यस भिडियोमा दिन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र आफ्नो साथीहरूको माझमा पनि सेयर गर्नु होला है। नम्बर 1 को पोइन्ट कुरा गरौँ, स्टुडेन्ट भिजा। स्टुडेन्ट भिजा भनेको हैन साउथ कोरियाको लागि चाहिँ हैन विद्यार्थी भिजामा जान सक्नुहुन्छ। तपाईहरु ब्याचलर प्लस मास्टर डिग्रीको लागि पनि तपाईहरु जान सक्नुहुन्छ है। र स्टुडेन्ट भिजाको मेनली तपाईहरुको दुईवटा प्रकार छ हैन, D2 र D4 भन्ने हुन्छ मेनली भनेको कुरा है साथीहरू। र कोरियामा पढ्न जान चाहनेहरूको लागि दुईवटा मेन अप्सन हुन्छ है। र जिपिए के कति चाहिन्छ भन्ने बारेमा चाहिँ कुरा गरौँ है। कतिपयको लो जिपिए छ नि त हैन, थोरै जिपिए भएकोहरूले पनि तपाईहरुले पनि ट्राई गर्न सक्नुहुन्छ अथवा टपिक लेभल गऱ्यो भने झनै राम्रो हुन्छ। त जिपिए रिक्वायरमेन्ट के कति चाहिन्छ त तपाईहरुको मेनली भनेको तपाईहरुको 4मा एभरेज 4 हुन्छ। एभरेज 4मा चाहिँ तपाईहरुको 2.5 भन्दा बढी भयो भने तपाईहरुले चाहिँ स्टुडेन्ट भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर मेनली भनेको 3 है, युनिभर्सिटी अनुसार कलेज अनुसार फरक हुन्छ। तर तपाईहरुको मेनली भनेको 3 भन्दा माथि जिपिए छ भने स्ट्रङ हुन्छ तपाईहरुलाई हैन, फ्युचरको लागि एकदम राम्रो हुन्छ भने 2.5 सम्मको छ भने चाहिँ केही हदसम्म चाहिँ अलिक कमै इम्पोर्टेन्ट हुन्छ है। 3 जिपिए भएकोलाई चाहिँ अलिक बढी इम्पोर्टेन्ट हुन्छ। त्यसैले तपाईँहरू 2.5 हुँदा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है। र युनिभर्सिटीको लागि भनेको 3 चाहिँ एकदम सेफ हुन्छ है, सबैभन्दा राम्रो 3 जिपिए भएको छ भने चाहिँ एकदमै राम्रो है, 3 भन्दा माथि नै हैन। र कमसेकम तपाईँहरूको 12 पास चाहिँ हुनुपर्छ स्टुडेन्ट भिजाको लागि चाहिँ है, 12 क्लियर चाहिँ हुनुपर्छ तपाईँहरूको। र तपाईँहरूको 8 क्लास हैन 10 क्लास मात्रै पढ्नु भएको छ भने तपाईँहरूको नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु है। नेक्स्ट टपिकमा टपिक लेभल गर्न सक्नुहुन्छ। अहिले चाहिँ स्टुडेन्ट भिजाको बारेमा कुरा गरौँ है। र तपाईँहरूको मेनली भनेको 3 जिपिए भयो भने तपाईँहरूलाई राम्रो हुने भयो है। र तपाईँहरूको अब डकुमेन्ट, अफिसियल डकुमेन्टहरू के के चाहिन्छ त स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको एकाडेमिक सर्टिफिकेट, तपाईँको हैन एकाडेमिक सर्टिफिकेट चाहियो। तपाईँहरूको अब जिपिए ट्रान्सक्रिप्ट, जिपिए के कति आएको छ, सर्टिफिकेट कुन हैन तपाईँको स्कुलको 12 कक्षाको सर्टिफिकेट हुन्छ नि, त्यो सर्टिफिकेट, तपाईँको ट्रान्सक्रिप्टहरू जिपिएको त्यो चाहियो हैन। र तपाईँहरूको ब्याङ्क ब्यालेन्स एप्रोक्सिमेटली तपाईँहरूको 15 देखि 20 लाख चाहिँ नेपाली हैन ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ है साथीहरू। यति चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट छ ब्याङ्क ब्यालेन्स है। फेक ब्याङ्क ब्यालेन्स देखायो भने चाहिँ भिजाहरू चाहिँ रिजेक्ट हुने चान्स चाहिँ अलिक बढी हुन्छ है। र प्लस तपाईँहरूको अफर लेटर कोरियाको कलेजबाट आउनु पर्यो। अफर लेटर आयो भने तपाईँलाई एकदम सजिलो हुनेछ है। र तपाईँहरूको मेनली भनेको पासपोर्ट, पासपोर्ट बिना त कुनै पनि काम बन्दै बन्दैन है नि त। त्यो पासपोर्ट चाहिँ चाहियो। तपाईँहरूको पासपोर्ट चाहिँ नयाँ पनि बनाएर होइन एप्लाई गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूको एक्सपायर हुँदैछ भने रिन्यू गरेर होइन तपाईँहरूले स्टुडेन्ट भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ है। यो चाहिँ भयो डकुमेन्टको कुरा है। र अर्को पोइन्टमा रहेको छ है अब चाहिँ टपिक रिक्वायरमेन्ट होइन। D4 भनेको चाहिँ तपाईँहरूको मेनली स्टुडेन्ट भिजामा D2 र D4 भन्ने हुन्छ है। D4 भनेको तपाईँहरूको ल्याङ्ग्वेज भिजा हो है। तपाईँहरूको मिनिमम म्याक्सिमम तपाईँहरूको 1 इयर्स भनेको तपाईँहरूको के गर्नुपर्छ, ल्याङ्ग्वेजको कोर्स लिनुपर्ने हुन्छ है। तपाईँहरू 6 महिना चाहिँ क्लास जोइन गर्नै पर्छ है। र त्यसपछि तपाईँहरूको D4 भनेको चाहिँ ल्याङ्ग्वेज क्लास भयो है। र D2 भनेको डिग्री ब्याचलर्सको लागि हो। यसमा चाहिँ आइल्सको लागि जरुरी हुन्छ है। आइल्समा तपाईँहरूको म्याक्सिमम मिनिमम हेऱ्यो भने तपाईँको 5.5 चाहिँ आइल्समा लिएर आएको भए एकदम राम्रो हुन्छ है। D2मा चाहिँ आइल्स चाहिँ कम्पलसरी छ, D4मा चाहिँ आइल्स चाहिँदैन। यो चाहिँ कोरियन ल्याङ्ग्वेज मात्रै हो। यसको लागि चाहिँ ल्याङ्ग्वेज प्रिफरेन्स दिइन्छ। र ल्याङ्ग्वेज पढेपछि तपाईँहरूले त्यहाँ गएर चाहिँ के गर्ने हो, पछि गएर चाहिँ एक वर्षपछि चाहिँ तपाईँले के छ D2मा परिवर्तन गर्न मिल्छ भने D2 भनेको चाहिँ डाइरेक्ट युनिभर्सिटी जोइन गर्न मिल्छ। त्यसमा चाहिँ आइल्समा 5.5 चाहिन्छ, कमसेकम 5.5, त्योभन्दा माथि भयो भने झनै राम्रो। यसमा तपाईँले आइल्स चाहिँ गर्नुपर्ने हुन्छ है। र भने स्टुडेन्ट भिजाबाट पनि पार्ट टाइम जब पनि गर्न मिल्छ है, पार्ट टाइम जब पनि गर्न मिल्छ र पर विक्स तपाईँको 20 घन्टा गर्न मिल्छ। तर यसमा पनि तपाईँहरू ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूको वर्क पर्मिट बिना तपाईँले काम गर्न पाउनुहुन्न। गर्नु त हुन्छ तर तपाईँहरू इलिगल तरिकाले हुन्छ। लिगली काम गर्न चाहनुहुन्छ भने वर्क पर्मिट चाहिँ बनाएको राम्रो हुन्छ है। र D4मा भनेको चाहिँ तपाईँहरूको 6 मन्थ, 6 महिना चाहिँ तपाईँहरूले काम गर्न पाउँदैन है। D4मा चाहिँ कामै गर्न पाउँदैन है, 6 महिना चाहिँ टोटल्ली ब्यान्ड हुन्छ। यदि तपाईँ लुकीछुपी गर्नुहुन्छ र यदि थाहा पायो भने चाहिँ एनी त्यहाँ जे पनि हुनसक्छ, इमिग्रेसनले समात्यो भने चाहिँ नि जे पनि हुनसक्छ। त्यसैले तपाईँहरूको अब सेफली हेर्ने हो भने चाहिँ D2 चाहिँ D4 भन्दा D2 चाहिँ अलिकति राम्रो हुन्छ, प्रिफर हुन्छ, किनकि यसमा चाहिँ वर्क पर्मिट चाँडै बन्छ र चाँडै काम पनि गर्न पाइन्छ। र अब फ्यामिली प्रब्लमहरू होइन, फिनान्सियल प्रब्लमहरू हुन्छ नि, यसमा नि धेरै उयो हुन्छ नि त होइन। त्यो D4 चाहिँ 6 महिना चाहिँ तपाईँहरूले काम गर्न चाहिँ अलिक पाउनुहुन्न, यो चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले है एप्लाई गर्नुभन्दा अगाडि चाहिँ। र प्लस यसमा पनि अब नेपाली के कति खर्च लाग्छ टोटल रूपमा ओभरअल हेऱ्यो भने होइन, अब प्रोसेसहरूको बारेमा हेऱ्यो भने युनिभर्सिटी अनुसार अलिकति होइन तलमाथि फरक पनि हुनसक्छ। तपाईँहरूको मिनिमम भनेको 10 लाखदेखि 12 लाखसम्म चाहिँ लाग्ने सम्भावना हुन्छ। अब कुन चाहिँ कन्सल्टेन्सी कसरी एप्लाई गर्दै हुनुहुन्छ त्यसमा नै भर पर्छ है। र यो भयो स्टुडेन्ट भिजाको तरिका पनि तपाईँहरूले जान सक्नुहुन्छ। यदि इपिएस एक्जाम फेल भयो भने तपाईँहरूको +2 क्लियर छ भने तपाईँहरूले स्टुडेन्ट भिजा पनि एप्लाई गर्न सक्नुहुनेछ। र अर्को रहेको छ यो केयर गिभर भिजा। अहिले धेरै सुन्नमा आएको छ नि त केयर गिभर भिजा भनेको के कसो हो भनेर होइन। र यो भनेको E71 type monthly होइन, मेनली चाहिँ यस्तो टाइपको हुन्छ है यो केयर गिभर भिजामा चाहिँ। अहिले कोरियामा चाहिँ होइन वृद्ध जुन चाहिँ बुढाहरू इल्डरहरूलाई चाहिँ केयर गर्नको लागि डिमान्ड एकदमै धेरै रहेको भिजा चाहिँ केयर गिभर भिजा रहेको छ है। र यसमा चाहिँ अब रिक्वायरमेन्ट के कति चाहिन्छ भन्दाखेरि चाहिँ होइन रिलेटेड ट्रेनिङ, त्यस सम्बन्धी तपाईँहरू ट्रेनिङ लिनु हुनु पऱ्यो अथवा एक्सपिरियन्स त्यो भयो भने तपाईँहरूले एकदमै प्लस पोइन्ट एकदमै राम्रो हुनेछ है। र कोरियन ल्याङ्ग्वेज बेसिक चाहिन्छ, कोरियन ल्याङ्ग्वेज चाहिँ पढेको हुनु पऱ्यो। इपिएस पढ्ने साथीहरूले केयर गिभर भिजामा पनि ट्राई गर्न नि सक्नुहुन्छ है। र यसमा चाहिँ अब इपिएस पढ्ने भएकोलाई मेनली त कोरियन ल्याङ्ग्वेज आउँछ, तर त्यसमै यहाँ चाहिँ बेसिक कोरियन ल्याङ्ग्वेज चाहिन्छ है। र टपिक लेभल 2 र 3 चाहिँ यसमा चाहिँ बढी हेल्पफुल हुन्छ। टपिक लेभल 2 गर्नुहोस् अथवा 3 गऱ्यो भने चाहिँ तपाईँहरूलाई एकदमै बढी चाहिँ केयर गिभर भिजाको लागि चाहिँ एकदम राम्रो हुनेछ है। र यो डाइरेक्ट नेपालबाट पाउन अलिकति गाह्रो छ, तर स्किल प्लस ल्याङ्ग्वेज भयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ केयर गिभर भिजा है। तपाईँहरूले एक्जाम पनि दिनुपर्ने हुन्छ, टपिक 2 अथवा 3 चाहिँ एकदमै राम्रो है। र यसमा नि स्यालेरी भनेको तपाईँहरूको एप्रोक्सिमेटली 2.2.5 भनेको मिलियन वोन है। तपाईँहरूको होइन नेपाली लगभग लगभग 2 देखि 2.5 लाखसम्म कमाउन सक्नुहुन्छ है। र स्टुडेन्ट भिजामा नि हेर्दाखेरि स्टुडेन्ट भिजा नि काम गर्न पाइयो यसमा नि होइन। तपाईँहरू केयर गिभर भिजामा चाहिँ डाइरेक्ट मन्थली हजुर तपाईँको स्यालेरी यसरी आउन सक्ने सम्भावना हुन्छ है। र अर्को रहेको छ TOPIK I and TOPIK II बिचको फरक, हल्का तपाईँहरूलाई होइन सामु होइन प्रस्तुत गर्छु। र टपिक I भनेको लेभल 1 र 2 हुन्छ है। टपिक आईमा चाहिँ लेभल 1 र 2 हुन्छ, यो चाहिँ बेसिक कोरियनहरू चाहिँ यसमा चाहिँ पर्नेछ है बेसिक रूपमा। र टपिक आइआई भनेको चाहिँ लेभल 3 र लेभल 3देखि 6सम्म हुन्छ, यो चाहिँ मिडियमदेखि एडभान्स है। एउटा चाहिँ बेसिक भनेको टपिक I भयो र त्यसमा मिडियम र एडभान्स भनेको टपिक आइआई। यसरी चाहिँ तपाईँहरूले गरेर पनि टपिक आइआई गरेर टपिक डबल आइआई गरेर तपाईँहरूले कोरिया पनि जान सक्नुहुन्छ है। र कोरियाको जबको लागि इपिएसमा होइन कोरियन ल्याङ्ग्वेज टेस्ट हुन्छ, फरक है। इपिएसमा चाहिँ होइन कोरियन ल्याङ्ग्वेज टेस्ट हुन्छ। स्टुडेन्ट भिजामा चाहिँ अब एप्लाई गरेर होइन +3 जिपिए भयो भने होइन राम्रो भयो, अथवा त केयर गिभर भिजामा जाँदै हुनुहुन्छ भने 2-3 लेभलको टपिक एक्जाम दिएको चाहिँ राम्रो हुन्छ। यसबाट पनि तपाईँहरूले केयर गिभर भिजामा पनि जान सक्नुहुन्छ है। र इपिएस फेल भए तापनि तपाईँहरूको अप्सन चाहिँ धेरै हुन्छ साथीहरू, स्टुडेन्ट भिजामा, ल्याङ्ग्वेज भिजामा अनि कोरियाबाट केयर बिल्ड गर्न मिल्छ है। त्यो यसरी चाहिँ तपाईँहरूले कोरिया जान सक्नुहुन्छ है। त हजुर कुनमा जाने सोच गर्नुभयो त? स्टुडेन्ट भिजामा जानु सोच गर्नुभएको छ कि केयर गिभर भिजाको बारेमा जान सोच्नु भएको छ कि कमेन्ट गर्नु होला है त। र तपाईँहरू चाहिँ एउटा चाहिँ अलिकति इम्पोर्टेन्ट नोटिस पनि दिन्छु होइन। तपाईँले यसरी एप्लाई गर्ने क्रममा तपाईँहरू कुनै पनि फेक एजेन्टबाट गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई होइन प्रब्लमहरू आउन सक्छ। त्यसैले तपाईँहरू चाहिँ पैसाहरू उनीहरूलाई नदिनुहोस्। कुनै ट्रस्टेबल कन्सल्टेन्सी अथवा होइन ट्रस्टेबल मानिस अथवा आफै स्वयं पनि तपाईँहरूले चाहिँ अफिसियल वेबसाइट कोरियाको होइन कलेजको लागि अफिसियल वेबसाइटबाट पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। यसमा चाहिँ अब आफूले गर्ने भएपछि चाहिँ होइन अलिकति सेफली पनि हुन्छ, प्लस यसमा चाहिँ अब आफै चारैतिर धाउनु पर्ने हुन्छ है। अब कन्सल्टेन्सीबाट गर्न सक्नुहुन्छ होइन, कन्सल्टेन्सीबाट पनि तपाईँहरूले होइन सरहरूसित भेटेर, कन्सल्टेन्सीको सरहरू भेटेर कुरा गरेर स्टुडेन्ट भिजाको लागि पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र केयर गिभर भिजाको लागि पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूले टपिक लेभल I र टपिक लेभल डबल आइआई होइन जुन दिएर भए पनि कोरियाको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यो पनि एउटा अप्सन रहेको छ है। इपिएस मात्र होइन कि इपिएस बाहेक अरू पनि अप्सन छ। तपाईँहरू टेन्सन नलिनुहोस् होइन।
कोरिया मात्रै भन्ने पनि हुँदैन कि होइन, इपिएस मात्रै भन्ने पनि हो, इपिएस बाहेक अरू पनि होइन विधिहरू विकल्पहरू हुन्छ जुन चाहिँ होइन कोरियाको आउनको लागि भनेर है तपाईँहरू होइन। यदि भिडियो मन परेमा हजुरको साथीहरूको बिचमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र युट्युब च्यानललाई फलो तथा सब्सक्राइब पनि गरिदिनु होला है। र फुल डिटेलमा स्टुडेन्ट भिजा के हो, केयर गिभर भिजा के हो भनेर म फुल भिडियो छुट्टै छुट्टै पनि लिएर आउने कोसिस गर्दैछु। अहिलेलाई बिदा हुन्छ, हस् धन्यवाद, खामसामनिदा, बाई बाई, टेक केयर।